सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। आज म श्रीमद् भागवत गीताको 178औं दिनमा परम गोपनीय ज्ञानलाई अगाडि बढाउँदैछु। म यस ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्न योग्य ज्ञेय वस्तु तथा शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ। भगवान भन्नुहुन्छ। तात्पर्यमा कृष्णका शक्तिहरूको विभिन्न क्रियाकलापहरूद्वारा सम्पूर्ण चराचर विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ। यस जगतका विभिन्न व्यक्ति वा जीवात्मासँग हामीले विकसित गर्ने सम्बन्ध कृष्णकै तटस्था शक्ति बाहेक अरू केही होइन। प्रकृतिको उक्त सृष्टि अन्तर्गत कुनै जीव हाम्रो पिता भएर, कुनै आमा भएर, कुनै हजुरबुवा भएर प्रकट हुन्छन्। वास्तवमा ती सबै कृष्णकै अंश हुन्। हाम्रा आमा बुवा आदि रूपमा देखा पर्ने व्यक्तिहरू पनि कृष्ण बाहेक अरू कोही होइनन्। यो श्लोकमा प्रयोग भएको धाताको शब्द अर्थ हो स्रष्टा र सृष्टिकर्ता। हाम्रा बुबा आमा, हजुरबुवा हजुरआमा मात्र होइनन्, स्वयं सृष्टिकर्ता पनि कृष्णका अंश हुन्। वास्तवमा सम्पूर्ण जीवात्माहरू कृष्णका अंश भएका हुनाले प्रकारान्तरले ती सबै कृष्ण नै हुन्। सम्पूर्ण वेदहरूको लक्ष्य कृष्णलाई नै जान्नु हो। हामीले वेदबाट जे कुरा जान्ने जिज्ञासा राख्छौँ त्यो कृष्ण नै बुझ्ने दिशामा बढाइएको प्रगतिशील कदम हो। जुन विषयवस्तुले हाम्रो वास्तविक स्वरूपलाई शुद्ध र स्पष्ट गर्छ त्यो पनि कृष्ण नै हो। वैदिक सिद्धान्तलाई बुझ्ने जिज्ञासा राख्ने व्यक्तिहरू पनि कृष्णकै अंश हुन्, अत तिनीहरू पनि कृष्ण नै हुन्। वैदिक मन्त्रहरूमा आउने दिव्य ध्वनि ओम, जसलाई प्रणव भनिन्छ, त्यो पनि कृष्ण हो। ऋक, यजु, साम, अथर्ववेद यी चारै वेदका सबै ऋचाहरूमा त्यही प्रणव वा ओमकार प्रधानता हुने हुनाले तिनलाई पनि कृष्ण नै सम्झनुपर्छ। भगवान भन्नुहुन्छ, जो मानिस वेदहरूको अध्ययन र सोम रसको पान गर्दछ तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरै पूजा गर्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्दको उपभोग गर्दछन्। तात्पर्य यहाँ प्रयुक्त त्रैविद्या शब्दले ऋग, यजु र साम यी तीन वेदलाई बुझाउँछ। जुन ब्राह्मणले यी तिनैवटा वेद पढेको छ त्यसलाई त्रिवेदी भनिन्छ। तीन वेदहरूबाट पाइने ज्ञानप्रति जो अत्यन्त आसक्त हुन्छ समाजमा त्यसको आदर हुन्छ। तर दुर्भाग्य वेदका त्यस्ता कैयौं पण्डितहरूलाई आफ्नो अध्ययनको वास्तविक लक्ष्य के हो थाहै हुँदैन। त्यसैले कृष्णले यहाँ आफू स्वयं त्रिवेदीहरूका परम लक्ष्य भएको घोषणा गर्नुभएको छ। वास्तविक त्रिवेदीहरूले त भगवानका चरण कमलको शरण लिएका हुन्छन् र भगवानलाई प्रसन्न पार्नका लागि तिनीहरू पवित्र भक्ति सेवामा संलग्न हुन्छन्। हरे कृष्ण महामन्त्रको जप गर्ने र साथै यथार्थ रूपमा कृष्णलाई बुझ्ने प्रयास गर्नाले भक्तिको उदय हुन्छ। तर दुर्भाग्यवश वेदका विद्यार्थीहरू इन्द्र, चन्द्र जस्ता विभिन्न देवताहरूलाई आहुति दिने कार्यमै विशेष अभिरुचि राख्दछन्। यस्ता कार्यले पनि विभिन्न देवताहरूका उपासकहरू प्रकृतिका घटिया गुणका दोषलाई शुद्ध हुन्छन्। त्यसको फलस्वरूप उनीहरू महर्लोक, जनलोक, तपलोक आदि उच्चतर लोकहरूमा पुग्छन्। यसरी एकपटक उच्च लोकमा पुगिसकेपछि त्यहाँ यस लोकभन्दा लाखौं गुणा राम्रो भोग्य वस्तुको उपभोग गर्छन् र आफ्ना इन्द्रियहरूलाई सन्तुष्टि पार्दछन्। भगवान भन्नुहुन्छ, यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अत तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्तिहरू बारम्बार जन्मिने र मर्ने काल चक्रमा पर्दछन्। तात्पर्य, स्वर्गलोकमा जाने व्यक्तिको जीवनको लामो अवधिसम्म त्यहाँ रहेर राम्रा राम्रा सुख सुविधाहरूको उपभोग गर्दछन्, तापनि ऊ सधैँका लागि त्यहीँ बसिरहन पाउँदैन। आफूले गरेको पुण्यकर्मको फल भोगिसकेपछि उसलाई फेरि पृथ्वीमै पठाइन्छ। जसले वेदान्त सूत्रमा संकेत गरे अनुसार जन्माध्यस्य यतः ज्ञानको पूर्णता प्राप्त गरेको छैन, अर्थात् जसले सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप श्री कृष्णलाई बुझेको छैन, त्यसले जीवनको चरम लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति कहिले माथि र कहिले तल भएर घुमिरहने चक्रमा स्थित भए झैँ गरी बारम्बार स्वर्ग जाने र पृथ्वीमा फर्किने गरिरहन्छ। यसको तात्पर्य के हो भने त्यो व्यक्ति फेरि फर्केर आउनु नपर्ने गरी वैकुण्ठ जानुको सट्टा जन्म र मृत्युका चक्रमा परी स्वर्ग लोक र मर्त्यलोकका बीचमा घुमिरहन्छ। त्यसैले सतचित आनन्दमय जीवन भोग्नका लागि वैकुण्ठ लोकमा पुग्ने प्रयत्न गर्नु राम्रो हो, किनभने त्यहाँ पुगिसकेपछि यो दुःखमय संसारमा फर्किरहन आवश्यक पर्दैन। भगवान भन्नुहुन्छ, जो अनन्य भावले सर्वदा मेरै दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछ, तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु र तिनीहरूसँग भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु। तात्पर्य, जो व्यक्ति कृष्ण भावना भावित एकछिन भावित श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा पाठ, सेवन, समर्पण, सङ्ख्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छ। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मा साक्षात्कारमा पूर्ण बनाउँछ अनि त्यस्ता भक्तहरूको एक मात्र इच्छा भगवानको सङ्ग प्राप्त गर्नुहुन्छ। त्यस्ता भक्तहरूले निसन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्छन्। यही विधिद्वारा भनिन्छ योग भगवानका कृपाले गर्दा यस्ता भक्तहरू फेरि यो भौतिक जीवनमा फर्किँदैनन्। क्षेम शब्दले यहाँ भगवानको कृपा पूर्ण संरक्षण भन्ने बुझाउँदछ। प्रथम भगवानको भक्ति योगद्वारा भगवान भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ। अनि अब भक्त पूर्णतः कृष्ण भावना भावित भइसक्छ, त्यसपछि उहाँ उसलाई दुःखमय बद्ध जीवनमा खस्नबाट जोगाउँछ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र श्री कृष्ण।